रास्वपाले सिक्नु पर्दैन, रास्वपाले अब सिकाउने हो। किनभने सिक्ने कुरो कोही पनि छ, अब यिनीहरूसँग सिक्ने कुरो केही पनि छैन। तपाईँ रास्वपाले अब सिकाउने हो, यस्तो हो राजनीति हुने। हिजो त्यही संसदमा कुर्सी भाँच्ने हैन, अर्कोलाई मुक्का प्रहार गर्ने दलहरूले आज रास्वपाले शान्तिपूर्वक विरोध प्रदर्शन गर्दा अथवा बहिष्कार गर्दाखेरि यिनीहरूलाई कति टाउको दुखेको छ। किनभने त्यहाँ रास्वपाले अहिले कुर्सी भाँचिदिन्थ्यो भने यिनीहरूलाई कति ठुलो मुद्दा हुन्थ्यो होला। तर रास्वपाले त्यस्तो गर्दैन नि, उसले त सिकाइरहेको राजनीति संस्कार।
भनेपछि रास्वपाले अब सडकदेखि सदनसम्म सिकाउँछ शपथ।
एकदम सबैलाई सिकाउनुपर्छ, संस्कार सिकाउनुपर्छ। रास्वपाको संस्कारमा चाहिँ अब अरू चल्यो भनेदेखि जनताको मत या जनताको मन पाउला, नत्र भने अब यिनीहरूलाई चाहिँ जनताले अब विश्वास गर्न छोड्दैछन् र यिनीहरूबाट केही हुँदैन भन्ने कुरो चाहिँ जनता क्लियर भयो। त्यति चाहिँ पुराना दलबाट अब केही पनि हुँदैन भन्ने कुरामा चाहिँ जनता एकदम स्पष्ट भएका छन्। र यहाँ त सिधा सिधा नयाँ आउँछ, कसैलाई जवाफ दिन सकिँदैन, आफू गलत छ भने उसलाई पेल्ने, ठोक्ने, उसलाई जसरी अनि मुख बुझो लाउने, यो गलतै हो, चोरै हो, ठगै हो भनेर चाहिँ जुन एक प्रकारको दलिल दिएर हैन जनतामा भ्रम छर्ने काम भइरहेछ क्या अहिले। र धेरै जनताहरूले अब बुझिसके। किनभने रवि लामिछानेलाई थुन्नुपर्ने कारण के देखियो त? हामीले सिधा सिधा ल उहाँको न सहकारीमा संलग्नता देखिएको छ, उहाँले न सहकारीमा ऋण लिनुभएको छ हैन, मात्रै उहाँको एकजना पार्टनरले सम्पत्ति त्यो टिभी सञ्चालन गर्न लग्यो, त्यसको उहाँले चलाउनु भयो, त्यति नै हो उहाँको गल्ती हैन। तर नियतवश यहाँ अब कतिसम्म गर्दैछन्, कतिसम्म गर्दै गइरहेका छन्, यो चाहिँ अब जनतामा क्लियर हुँदै गएको छ र यिनीहरू आफै नाङ्गिँदै गएका छन्, यसमा कुनै दुई मत छैन। उहाँले पहिले पत्रकार हुँदा पनि धेरैलाई सहयोग गर्नुभएको छ, व्यक्तिगत रूपमा उहाँले गर्नुपर्ने ठाउँमा धेरै कुरा गर्नुभएको छ। आज जसले जतिसुकै होइन भनोस् या उहाँलाई जति गलत भनोस्, तर उहाँले एउटा एउटा व्यक्तिहरूलाई कहाँ कसरी सहयोग गर्न सकिन्छ उहाँले पत्रकार हुँदैदेखि गर्नुभएको, त्यसकै मत पनि आज जनताले उहाँप्रति, जनता जुन नतमस्तक छन् अथवा जनताले उहाँलाई जुन एउटा विश्वास गरेका छन् त्यो एउटा कारण पनि हो। र पार्टी खोलिसकेपछि पनि उहाँको सोच सिद्धान्त वास्तवमा एकदम सही छ, किनभने देशले के खोजेको छ भन्ने कुरो चाहिँ उहाँले बुझ्नु भएको छ हैन। जनताले के खोजेको छ, जनतालाई अहिलेको देशको आवश्यकता के हो भन्ने कुरो चाहिँ यो रास्वपाले मात्रै बुझेको छ। माफियागिरी, दलाल तन्त्रमा चाहिँ यो देश बन्दैन भन्ने कुरो चाहिँ बुझेकै भएर अहिले चाहिँ त्यो तल्लो लेभलको कर्मचारीहरू पनि हो खुल्ला रूपमा बोल्न सक्दैन उनीहरू, किनभने जागिर खाएको छ, सरकारको विरोध गर्न मिल्दैन। तर हामी जस्ता सरकारको कर नखाने मान्छेहरूले चाहिँ बोल्नुपर्छ, बोल्नै पर्ने दिन आयो। अब पनि बोलेनौँ भने यो हामी त बिग्रियौँ, हाम्रो सन्तति त बिग्रिएर गयो, अथवा हाम्रो सन्ततिले कुनै अवसर पाएन, भोलि हामी पछाडिका सन्ततिहरूको पनि भविष्य चाहिँ बर्बाद हुने देख्छु। त्यसकारण आम नेपाली जनता जनसमुदायहरूलाई मैले भनेकै कुरो मान्नुपर्छ भन्ने होइन, सत्य कुरो के हो चाहिँ विश्लेषण गर्नुहोस्, कसैको हावादारी कुरामा नलाग्नुहोस्, सत्य के हो बुझ्नुहोस्। मैले जे बुझेँ म त्यो चाहिँ म बोल्छु। काहीँ पनि यो सत्ताले, यो सरकारले कहिले पनि रवि लामिछानेलाई थुन्नै पर्नेको कारण यो हो भनेर जनाउन सक्दैन। म त्यति कुरामा क्लियर छु र यो प्रतिशोधै हो भन्ने कुरामा चाहिँ म पनि निष्कर्षमा पुगेँ र म आज हस्ताक्षर गर्न आएको हुँ। अनुसन्धान नगर भनेकै होइन, अनुसन्धान त सुरुदेखि गरिरहेको छ नि। उहाँ गृहमन्त्री हुँदा पनि अनुसन्धान भइरहेको थियो भन्नुभएको थियो। त्योभन्दा अगाडि अब प्रहरी प्रमुखले नि उहाँ निर्दोष हुनुहुन्छ, उहाँको कुनै दोष देखिएन भनेर बार बार भन्नुभएको, केपी ओलीजीले आफै पनि भन्नुभएको हैन, रवि लामिछाने निर्दोष छन् भनेर प्रचण्डले भन्नुभएको। तर आज आएर हिजोसम्म दोषी नभएको मान्छे आज आएर उहाँहरूसँग प्रतिशोध हुने बित्तिकै, उहाँ विपक्षमा हुने बित्तिकै त उहाँ दोषी देखिनुभयो हो हैन। फेरि अर्को कुरो, जसले जुन समितिले, जुन सूर्य थापाको समितिले एउटा लिस्ट बनाएर जसलाई कारवाही गर भनेर दियो, त्यो कारवाही गर भन्ने लिस्टमा त रवि लामिछानेको नाम थिएन नि। प्रतिशोध हो भन्ने कुरो चाहिँ कसरी देखिन्छ भनेदेखि, जस्तो यो मुद्दा होला, निर्णय अदालतले गर्यो होला, तर मुद्दा हालेको त सरकारले हो नि त, हो कि होइन? अनि अरूलाई चाहिँ तपाईँको यसो अलिकति धरौटी राखेर उन्मुक्ति दिइरहँदाखेरि रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणका मुद्दा लगाएर संसद पदबाट निलम्बन गरेर हैन, अनि पूर्वपक्षमै राख्नका लागि बाध्य बनाएको त यो मुद्दा हाल्ने, मुद्दामा थप गर्ने, मुद्दालाई बढाउँदै जाने हैन, नयाँ नयाँ मुद्दाहरू थप्दै जाने काम त सरकारको होला नि त, त्यो त गृह प्रशासनको होला नि त, त्यो त सरकारले नै गरेको हो नि त, त्यसमा त विवाद विमति छैन नि त। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म सम्मान गर्छु।
उहाँकै क्षेत्रको उहाँकै ठाउँको मान्छे हुँ, उहाँलाई भोट हालेको मान्छे हुँ, उहाँसँग आशा गरेको मान्छे हुँ, होइन। उहाँले केही देशका लागि केही एक दुई योगदान गर्नु पनि भएको छ, नगर्नु भएको होइन। तर उहाँको एक दुई यो राम्रा कुराहरू पनि उहाँका सयौँ यो गल्तीहरूले गर्दाखेरि छोपिसक्यो क्या। आज उहाँले गरेका दुईटा राम्रा कुराहरू पनि आज एकदम बेकार भइसक्यो, किनभने उहाँ आफू त्यसमा इन्भल्भ हुनुहुन्न होला, तर उहाँका कार्यकर्ता या उहाँका सँग हिँड्ने भरौटेहरू, उहाँका नेताहरूलाई उहाँले एकदम विचार गर्नुपर्ने भइसक्यो। तिनको स्वार्थका कारणले गर्दाखेरि आज ओलीजी एकदम बदनाम भएर गइसक्नुभयो। उहाँको पनि आफ्नो एउटा इमेज खराब बनाइसक्नुभयो, पार्टी खराब बनाइसक्नुभयो, होइन। र अर्को कुरो, कोही आउँदैछ भने यो त एउटा राजनीतिक संस्कार होला नि त।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घन्टी घरको गेट अगाडि रहेका छौँ र यहाँ विशिष्ट व्यक्तिहरू अर्थात् विभिन्न खालका व्यक्तित्वहरू आउने क्रम निरन्तर अगाडि बढिरहेको छ। एकजना युवा हुनुहुन्छ जो रासपाका सभापति रवि लामिछानेमाथि साँच्चीकै राज्यले प्रतिशोध गर्यो, अन्याय भयो भनेर उहाँ पनि यति बेला उहाँको पक्षमा आउनुभएको छ। नमस्कार, स्वागत छ।
नमस्कार, मेरो अरुण पोखरेल हो।
हजुरको परिचय दिनुहोस् न। हजुर।
मेरो पुरानो घर चाहिँ झापा गौराद बैगुनधुरा हो। हाल चाहिँ म यहाँ काठमाडौँ वडा नम्बर 4 बस्छु। र अहिले यो देख्दाखेरि, सबैतिर देख्दाखेरि र यहाँ मानिसहरूले यो हस्ताक्षरमा जसको सहभागिता देखिएको छ उहाँहरूलाई देख्दा पनि पक्कै पक्कै पनि गलत भएको देखिन्छ एकदम, यसमा कुनै दुई मतै छैन। किनभने रवि लामिछानेलाई कारबाही गर्नु हुँदैन भन्ने कुरो हाम्रो होइन, तर उहाँलाई जुन कारबाही गरियो त्यही कारबाही अरूमाथि किन भएन त? उहाँभन्दा बढी आरोप लागेकाहरूमाथि किन भएन त, होइन? अथवा उनीहरूले धरौटीमा उन्मुक्ति पाउँदा अथवा धरौटी पाउँदा रवि लामिछानेले किन पाउनु भएन? उहाँ के कारणले उहाँले नपाउनुको कारण चाहिँ के हो त? सरकारसँग पनि यो कुराको जवाफ छैन के मेरो देखाइमा, होइन?
अहिले त
आजसम्म उसले प्रष्टसँग काहीँ पनि यो सत्ताले, यो सरकारले कहिले पनि रवि लामिछानेलाई थुन्नै पर्नेको कारण यो हो भनेर जनाउन सक्दैन। म त्यति कुरामा क्लियर छु र यो प्रतिशोधै हो भन्ने कुरामा चाहिँ म पनि निष्कर्षमा पुगेँ र म आज हस्ताक्षर गर्न आएको।
अब तपाईँ त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै गाउँको मान्छे, एउटा जिल्लाको मान्छे, सँगै पानी खाएको, एउटै कुलोको पानी खाएको, तपाईँको सोच कसरी बदलियो?
हजुर हजुर हो,
रवि लामिछानेमाथि अन्याय देख्ने तर अहिलेको सरकारले चाहिँ रविमाथि चाहिँ दोषी नै हुन् भन्ने खालको दृष्टिकोणले हेरिरहेको छ नि।
होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म सम्मान गर्छु। उहाँकै क्षेत्रको उहाँकै ठाउँको मान्छे हुँ, उहाँलाई भोट हालेको मान्छे हुँ, उहाँसँग आशा गरेको मान्छे हुँ, होइन। उहाँले केही देशका लागि केही एक दुई योगदान गर्नु पनि भएको छ, नगर्नु भएको होइन। तर उहाँको एक दुई यो राम्रा कुराहरू पनि उहाँका सयौँ यो गल्तीहरूले गर्दाखेरि छोपिसक्यो क्या। आज उहाँले गरेका दुईटा राम्रा कुराहरू पनि आज एकदम बेकार भइसक्यो, किनभने उहाँ आफू त्यसमा इन्भल्भ हुनुहुन्न होला, तर उहाँका कार्यकर्ता या उहाँका सँग हिँड्ने भरौटेहरू, उहाँका नेताहरूलाई उहाँले एकदम विचार गर्नुपर्ने भइसक्यो। तिनको स्वार्थका कारणले गर्दाखेरि आज ओलीजी एकदम बदनाम भएर गइसक्नुभयो। उहाँको पनि आफ्नो एउटा इमेज खराब बनाइसक्नुभयो, पार्टी खराब बनाइसक्नुभयो, होइन। र अर्को कुरो, कोही आउँदैछ भने यो त एउटा राजनीतिक संस्कार होला नि त, होइन? जनताको बहुदलीय जनवाद भनेको त मदन भण्डारीले किन बहुदलीय जनवाद भन्नुभयो? बहुदलसँग लड्ने, बहुदलीयसँग लड्ने, प्रतिस्पर्धा गर्ने, त्यसबाट चाहिँ हामीले आफ्नो आफ्नो जनतामा आफ्नो विचार पुर्याएर जनताको मत लिएर चाहिँ होइन शासन सत्ता चलाउने भन्ने कम्युनिस्टको सिद्धान्त हो नि त, जबजको सिद्धान्त हो नि त।
हो।
तर यहाँ त सिधा सिधा नयाँ आउँछ, कसैलाई जवाफ दिन सकिँदैन, आफू गलत छ भने उसलाई पेल्ने, ठोक्ने, उसलाई जसरी भने मुख बुझो लाउने, यो गलतै हो, चोरै हो, ठगै हो भनेर चाहिँ जुन एक प्रकारको दलिल दिएर होइन जनतामा भ्रम छर्ने काम भइरहेछ क्या अहिले। र धेरै जनताहरूले अब बुझिसके, किनभने रवि लामिछानेलाई थुन्नुपर्ने कारण के देखियो त? हामीले सिधा सिधा ल उहाँको न सहकारीमा संलग्नता देखिएको छ, उहाँले न सहकारीमा ऋण लिनुभएको छ, होइन? मात्रै उहाँको एकजना पार्टनरले सम्पत्ति त्यो टिभी सञ्चालन गर्न लग्यो, त्यसको उहाँले चलाउनु भयो, त्यति नै हो उहाँको गल्ती, होइन? तर नियतवश यहाँ अब कतिसम्म गर्दैछन्, कतिसम्म गर्दै गइरहेका छन्, यो चाहिँ अब जनतामा क्लियर हुँदै गएको छ र यिनीहरू आफै नाङ्गिँदै गएका छन्, यसमा कुनै दुई मत छैन।
होइन, तपाईँ जस्तो एउटा पढे लेखेको व्यक्ति, तपाईँको हाउभाउले पढे लेखेको जस्तो देखिन्छ, तर रवि लामिछानेलाई ठिक छ त, सरकारले गरोस्, कारबाही गरोस् अर्थात् अनुसन्धान गरोस्, अनुसन्धानै गर्न नदिने गरी तपाईँहरू घन्टीघरमा रोइलो गर्नुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, हाम्रो सभापतिलाई छाडिदेऊ भन्नुहुन्छ। यो त तपाईँहरूले पढेर पनि बुझेर पनि बुझ पचाएको जस्तो भयो नि।
होइन, अनुसन्धान नगर भनेकै होइन, अनुसन्धान त सुरुदेखि गरिरहेको छ नि। उहाँ गृहमन्त्री हुँदा पनि अनुसन्धान भइरहेको थियो भन्नुभएको थियो। त्योभन्दा अगाडि अब प्रहरी प्रमुखले नि उहाँ निर्दोष हुनुहुन्छ, उहाँको कुनै दोष देखिएन भनेर बार बार भन्नुभएको, केपी ओलीजीले आफै पनि भन्नुभएको होइन, रवि लामिछाने निर्दोष छन् भनेर प्रचण्डले भन्नुभएको। तर आज आएर हिजोसम्म दोषी नभएको मान्छे आज आएर उहाँहरूसँग प्रतिशोध हुने बित्तिकै, उहाँ विपक्षमा हुने बित्तिकै त उहाँ दोषी देखिनुभयो होइन। फेरि अर्को कुरो, जसले जुन समितिले, जुन सूर्य थापाको समितिले एउटा लिस्ट बनाएर जसलाई कारवाही गर भनेर दियो, त्यो कारवाही गर भन्ने लिस्टमा त रवि लामिछानेको नाम थिएन नि। तर ती कारवाही गर भन्ने लिस्टका मान्छेहरू त आजसम्म छानबिनमा परेका छैनन्, कोही पनि अहिलेसम्म जेल गएको सुनेको छैन होइन। तर जसलाई छानबिनै गर भनेको छैन, तर ती मान्छेमाथि प्रतिशोध चाँडेर तिनलाई नै जेल हाल्ने काम पुर्याइयो होइन। र फेरि उहाँ प्रमाणित हुनुभएको पनि छैन। उहाँले त्यत्रो के जघन्य अपराध गर्नुभएको छ जुन बाहिर बसेर मुद्दै लड्न नपाउने होइन? के चाहिँ हो त त्यत्रो जघन्य उहाँको अपराध? ल उहाँले अर्को पार्टनरको मार्फतबाट गएको पैसा चलाउनु भयो अरे, उहाँले त्यसमा पनि मैले तिरो भरो गर्नु छ, मैले तिर्नुपर्छ अथवा म दोषी छु भने रवि लामिछानेले बार बार म तिर्छु भनिराख्नु भएको छ होइन। भने उहाँलाई लगेर जेलै हाल्नुपर्ने, पूर्वपक्षै हालेर गर्नुपर्ने चाहिँ कुनै पनि कारण जनताले, म पनि देख्दिनँ, जनताले पनि देख्दैनन्। र आज जति पनि यो समर्थनमा आएका मानिसहरू छन्, यी कुरामा चित्त नबुझाएरै आएको हुन् मलाई लाग्छ।
तर हिजो रवि लामिछाने स्वयंले भन्नुभएको होइन र यदि सुरु गर्छौ र कारबाहीको प्रक्रिया अगाडि बढाउँछौ भने मैबाट गर भनेर कतै रवि लामिछानेको इच्छा पुरा त गरिदिरहेको छैन सरकारले?
हो, उहीँबाट गर भन्नुभयो, उहाँले त्यो महानता देखाउनु भयो नि। ल उहाँलाई गरियो, अब अरू कसलाई गरियो त? त्यसो भए सहकारीको अरू कसलाई गरियो त? को कसको नाम उहाँलाई जस्तो कारवाही गरेर कतिको पैसा फिर्ता गराएर कति जनताले पैसा फिर्ता पाए त होइन? यो कुरो पनि त होला फेरि होइन। ल ठिक छ, रवि लामिछानेलाई कारवाही गर्नुपर्छ, उहाँको गल्ती अनुसारको कारवाही हुनु पर्यो कि होइन, गल्ती अनुसारको कारवाही हुनु पर्यो मेरो
त्यसो भए त तपाईँहरूमाथि पनि त प्रश्न उठ्छ होला, जसरी रवि लामिछानेलाई भित्राउँदा हस्ताक्षर अभियान अगाडि बढेको छ, राजनीति प्रतिशोध भयो भनेर तपाईँ लागि परिराख्नु भएको छ, तोपबहादुर रायमाझीको विषयमा पनि त बोलिदिनु पर्ने होला नि तपाईँहरूले उहाँबारे पनि त हस्ताक्षर त गर्न जानुपर्ने होला नि फेरि।
होइन। टोपबहादुर रायमाझीको बारेमा हस्ताक्षर गर्न तपाईँलाई इच्छा लाग्छ भने जनताले पाउँछ नि त होइन। रवि लामिछानेलाई प्रतिशोध भयो भन्ने कुरो जसलाई लाग्यो उहाँहरू आउनुभयो, गर्नुभयो, यहाँ भोलि 50 लाख करोड पुग्ला हस्ताक्षर होइन। टोपबहादुरले पनि गर्न पाउँछन्, टोपबहादुरले पनि यो स्वतन्त्रता हो नि त यो देशमा। टोपबहादुरको पक्षमा मान्छे छन्, हो टोपबहादुरलाई अन्याय भएको छ भन्ने लाग्छ भने तिनले गएर त हस्ताक्षर गर्छन् होइन। भोलि तिनको हस्ताक्षर कति हुन्छ त्यो अलग कुरा हो। मलाई भित्रबाट टोपबहादुर अन्यायमा छन् चाहिँ न्यायमा छन् भन्ने कुरो त मैले निर्णय गर्ने कुरो होला नि त होइन। त्यसकारण म उहाँको पक्षमा त्यति धेरै बोल्दिनँ होइन।
भनेपछि अहिले उहाँको निर्णयमा, उहाँको पक्षमा तपाईँ बोल्नुहुन्न, तर यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि चाहिँ तपाईँको आत्मैदेखि बोलिरहेको छ कि उहाँमाथि साँच्चीकै अन्याय भयो?
एकदम एकदम अन्याय भएको छ, उहाँलाई अन्याय भएको छ। ल उहाँलाई कारवाही भएकोमा मेरो आपत्ति होइन, तर त्यति नै अपराध गर्ने अरू किन उन्मुक्ति भइरहेका छन् त? मेरो प्रश्न त्यो हो क्या।
यो प्रश्न चाहिँ विशेष गरी हिजो छानबिन समिति गठन गर्नेलाई हो कि अहिलेको राज्य सञ्चालनलाई हो कि अर्थात् रास्वपा भित्रै पनि आफू खरो रूपमा उठ्न नसक्दाको परिणाम त होइन कतै?
होइन, यो त प्रतिशोध हो भन्ने कुरो चाहिँ कसरी देखिन्छ भनेदेखि, जस्तो यो मुद्दा होला, निर्णय अदालतले गर्यो होला, तर मुद्दा हालेको त सरकारले हो नि त, हो कि होइन?
हो।
अनि अरूलाई चाहिँ तपाईँको यसो अलिकति धरौटी राखेर उन्मुक्ति दिइरहँदाखेरि रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणका मुद्दा लगाएर संसद पदबाट निलम्बन गरेर होइन, अनि पूर्वपक्षमै राख्नका लागि बाध्य बनाएको त यो मुद्दा हाल्ने, मुद्दामा थप गर्ने, मुद्दालाई बढाउँदै जाने होइन, नयाँ नयाँ मुद्दाहरू थप्दै जाने काम त सरकारको होला नि त, त्यो त गृह प्रशासनको होला नि त, त्यो त सरकारले नै गरेको हो नि त, त्यसमा त विवाद विमति छैन नि त।
तर रास्वपा आफ्नो मुद्दामा खरो नहुन किन सकेन? हिजो जस जसको नाम मुछिएका थिए उनीहरूले मलाई सोध्दै नसोधी प्रहरीले मेरो नाम मुछेछ, मैले मुद्दै हालेको होइन, यदि रवि लामिछाने छुट्छन् भने म मुद्दा फिर्ता लिन्छु समेत, मेरो नाम फिर्ता लिन्छु समेत भनेका थिए। त्यति धेरै आफ्नो पक्षमा बोल्दा पनि रास्वपा पनि त चुकेको त हो नि फेरि, त्यो त तपाईँहरू स्वीकार्नुहुन्छ नि।
हो होइन, रास्वपा चुकेको भन्ने कुरामा यस्तो के, कमजोरी विहीन दुनियाँमा कोही पनि हुँदैन। कमजोरी केही न केही मानिसमा हुन्छ, केही न केही मानिसका व्यक्तिगत कमजोरी हुन्छन्, ममा पनि हुन्छन्, हरेक मान्छेमा हुन्छन्, रवि लामिछानेमा पनि होला। तर उहाँका व्यक्तिगत कमजोरीले देश र जनतालाई फरक पारेको छ कि छैन त्यो कुरो हो क्या मेन कुरो, हैन? आज गरिरहेका जसले नेतृत्व गरिरहेका छन् उनले गरेका निर्णयहरूले देश र जनतालाई फरक पारिरहेको छ, अप्ठ्यारो पारिरहेको छ, अथवा जनताले को सन्तुष्टि छैन त्यसमा, त्यो कुरामा त बोल्छ नि त। तर रवि लामिछानेको केसमा उहाँलाई जसले मुद्दा हालेको हुँ भन्नेहरूले पनि त मैले रवि लामिछाने तोकेर मुद्दा हालेको त होइन, तर यो प्रशासनले अथवा प्रहरीले त्यस्तो मुद्दा बनाइदियो, हामीले मुद्दा उहाँलाई तोकेर हालेको होइन भनेर त उनीहरूले भनिरहेछन् नि त। वास्तवमा त्यहाँ त करोडौँ रुपियाँ, त्यहाँ अरबौँ रुपियाँ त्यो सहकारीको पैसा डुबेको होला नि त। त्यो अरबौँ रुपियाँमा कहाँ कहाँ बाँडियो त त्यो पैसा? खालि रवि लामिछानेमा मात्रै गएको हो र त्यो पैसा त होइन? त्यो पैसा त अरू 50 ठाउँमा गएको छ नि त्यो सहकारीको पैसा। तर त्यहाँको कसैले सोधखोज छ, कसैले सोधेको छ ती पैसा कहाँबाट उठ्छन्, कसैलाई थाहा छ? ती पैसाको बारेमा चाहिँ ती पैसा खाने चलाउने चाहिँ को को हुन् त, कसैले सोध्छ त? सोध्दैन नि त। मात्रै एउटा रवि लामिछाने हो, देशै बिगार्ने, यो सबै देशभरिका सहकारी डुबाउने चाहिँ एउटा रवि लामिछाने हो भन्ने भाष्य चाहिँ किन बनाउन खोजिरहेको छ? त्यो चाहिँ एउटा चित्त नबुझ्ने पक्ष छ क्या।
अब हिजो पटक पटक सरकारमा गयो, एमाले दिएको किस्तीमा, काङ्ग्रेसले दिएको किस्तीको प्रधानमन्त्री नखाँदाको परिणाम हो रास्वपालाई भन्छ नि त, तपाईँले त्यो बुझ्नु भएको छ?
त्यो त शेरबहादुर देउवाले पनि हो मैले दिएको हो भनेर स्वीकार गर्नुभएकै छ होइन। अब त्यो त हामीले भनिरहनै परेन नि, अघिल्लो दिनसम्म उहाँलाई प्रधानमन्त्री दिनुभएको, अफर गर्नुभएको, सायद रवि लामिछानेले काङ्ग्रेससँग मिलेर पक्कै पनि त्यो रास्वपाको इज्जत धान्न सकिँदैन अथवा रास्वपाको जुन उद्देश्य हो त्यो उद्देश्य प्राप्त गर्न सकिँदैन भनेर उहाँ काङ्ग्रेससँग नजानुभएको, त्यसमा पनि जनता प्रष्ट छन् फेरि।
तर माओवादीसँग पनि लागेर त खासै गतिलो परिणाम त ल्याउन सकेन। हिजो माओवादीले रास्वपालाई लात हानेको त संसदभित्रै देखियो होला, त्यो कुराबाट नि अब रास्वपाले केही सिक्नुपर्छ?
होइन, रास्वपाले सिक्नु पर्दैन, रास्वपाले अब सिकाउने हो, किनभने सिक्ने कुरो कोही पनि छ, अब यिनीहरूसँग सिक्ने कुरो केही पनि छैन।
ए
तपाईँ रास्वपाले अब सिकाउने हो, यस्तो हो राजनीति हुने। हिजो त्यही संसदमा कुर्सी भाँच्ने होइन, अर्कोलाई मुक्का प्रहार गर्ने दलहरूले आज रास्वपाले शान्तिपूर्वक विरोध प्रदर्शन गर्दा अथवा बहिष्कार गर्दाखेरि यिनीहरूलाई कति टाउको दुखेको छ, किनभने त्यहाँ रास्वपाले अहिले कुर्सी भाँचिदिन्थ्यो भने यिनीहरूलाई कति ठुलो मुद्दा हुन्थ्यो होला। तर रास्वपाले त्यस्तो गर्दैन नि, उसले त सिकाइरहेको राजनीति संस्कार। मलाई
भनेपछि रास्वपाले अब सडकदेखि सदनसम्म सिकाउँछ सपा।
एकदम सबैलाई सिकाउनुपर्छ, संस्कार सिकाउनुपर्छ। रास्वपाको संस्कारमा चाहिँ अब अरू चल्यो भनेदेखि जनताको मत या जनताको मन पाउला, नत्र भने अब यिनीहरूलाई चाहिँ जनताले अब विश्वास गर्न छोड्दैछन् र यिनीहरूबाट केही हुँदैन भन्ने कुरो चाहिँ जनता क्लियर भयो। त्यति चाहिँ पुराना दलबाट अब केही पनि हुँदैन भन्ने कुरामा चाहिँ जनता एकदम स्पष्ट भएका छन्।
यो अहिले रास्वपाप्रतिको तपाईँहरूको क्रेज, वृद्ध जो लौरो टेकेर आउने त्यस्तै बालकहरूले पनि रास्वपाप्रतिको क्रेज देखाइरहेका छन्। हिजो रवि लामिछानेले टिभीमा बोलेको प्रभाव हो कि पार्टीले लिएको सिद्धान्त र विचार र नाराको पछि लागेर आएका हुन्?
यो दुइटै कुरा हो। उहाँले पहिले पत्रकार हुँदा पनि धेरैलाई सहयोग गर्नुभएको छ, व्यक्तिगत रूपमा उहाँले गर्नुपर्ने ठाउँमा धेरै कुरा गर्नुभएको छ। आज जसले जतिसुकै होइन भनोस् या उहाँलाई जति गलत भनोस्, तर उहाँले एउटा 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 व्यक्तिहरूलाई कहाँ कसरी सहयोग गर्न सकिन्छ उहाँले पत्रकार हुँदैदेखि गर्नुभएको, त्यसकै मत पनि आज जनताले उहाँप्रति, जनता जुन नतमस्तक छन् अथवा जनताले उहाँलाई जुन एउटा विश्वास गरेका छन् त्यो एउटा कारण पनि हो। र पार्टी खोलिसकेपछि पनि उहाँको सोच सिद्धान्त वास्तवमा एकदम सही छ, किनभने देशले के खोजेको छ भन्ने कुरो चाहिँ उहाँले बुझ्नु भएको छ होइन। जनताले के खोजेको छ, जनतालाई अहिलेको देशको आवश्यकता के हो भन्ने कुरो चाहिँ यो रास्वपाले मात्रै बुझेको छ मलाई लाग्छ। किनभने यी पुराना दलहरू, पुराना पार्टीहरूबाट यिनीहरू यसरी जकडिसके कि यिनीहरू नयाँ कुरो सोच्ने, नयाँ कुरोतिर हेर्ने अथवा नयाँ भिजन देख्ने ठाउँमा छैनन् यिनीहरू। यी पुराना गरेका गल्ती टालटुल पार्ने, यिनलाई छोपछाप पार्न मात्रै यिनीहरूको ध्यान छ। त्यसकारण यिनीहरूबाट अब देश बन्दैन भन्ने कुरो चाहिँ जनता पनि ढुक्क भइसकेको छ।
तर यो भन्दै गर्दा त रास्वपाले पनि दुईचोटि सरकार त चलाएको हो, तर परिणाम त ल्याउन सकेन नि फेरि।
होइन, परिणाम ल्याउन सकेन त्यो कुरो सही हो, तर परिणाम ल्याउनलाई पनि त केही समय लाग्ला। कति दिन जम्मा दुई पटक गरेर 3-4 महिना गृह मन्त्रालय सम्हालेको हो रास्वपाले होइन। तर पनि त्यहाँ अहिले पनि त्यहाँ भित्रका प्रहरीहरूले भन्छन् त्यही समयमा होला इतिहासमा कसैको सरुवा पैसा नखाइकन भयो भनेर होइन, प्रहरीकै वक्तव्यहरू आएको हो नि त।
हो।
उहाँले त्यति त गर्न खोज्नु भएको रहेछ नि त होइन। कसैको सरुवा बढाउमा पैसा नखाइकन पहिलोपटक सरुवा बढावा भन्ने प्रहरीहरू निस्के ती भित्रैपटक भनेपछि, अनि प्रहरीहरूमा पनि यो माथिल्लो तहको अथवा यो प्रशासनमा पनि माथिल्लो तहको मान्छेहरूलाई चाहिँ डर छ रविसँग, तर तल्लो जो लेभलको मानिसहरू छ, जो कर्मचारी नै होस् या प्रहरी नै होस्, उसले चाहिँ यो देशको सुधारै चाहेको छ। यो देशमा यस्तो यो दुई चारजना यो माफियागिरी दलाल तन्त्रमा चाहिँ यो देश बन्दैन भन्ने कुरो चाहिँ बुझेकै भएर अहिले चाहिँ त्यो तल्लो लेभलको कर्मचारीहरू पनि हो खुल्ला रूपमा बोल्न सक्दैन उनीहरू, किनभने जागिर खाएको छ, सरकारको विरोध गर्न मिल्दैन। तर हामी जस्ता सरकारको कर नखाने मान्छेहरूले चाहिँ बोल्नुपर्छ, बोल्नै पर्ने दिन आयो। अब पनि बोलेनौँ भने यो हामी त बिग्रियौँ, हाम्रो सन्तति त बिग्रिएर गयो, अथवा हाम्रो सन्ततिले अवसर पाएन, भोलि हामी पछाडिका सन्ततिहरूको पनि भविष्य चाहिँ बर्बाद हुने देख्छु। त्यसकारण आम नेपाली जनता जनसमुदायहरूलाई मैले भनेकै कुरो मान्नुपर्छ भन्ने होइन, सत्य कुरो के हो चाहिँ विश्लेषण गर्नुहोस्, कसैको हावादारी कुरामा नलाग्नुहोस्, सत्य के हो बुझ्नुहोस्। मैले जे बुझेँ म त्यो चाहिँ म बोल्छु भनेरै आएको।
पेसाले के गर्नुहुन्छ हजुर?
म पेसाले व्यापार बिजनेसै गर्छु, म व्यापार व्यवसाय गर्छु, आफ्नै कामहरू पनि गर्छु।
अहिले जसरी एउटा सरकारी मातहतमा रहेर काम गरेका कर्मचारीहरू पनि आइराख्नु भएको छ, वृद्ध भत्ता रोकिए नि रोकियोस् तर म रविको पक्षमा हस्ताक्षर गर्छु भन्ने ठुलो वृद्ध बा आमाहरू पनि आउनु भएको छ। त्यो क्रेजले चाहिँ भोलिलाई रास्वपाको लागि चुनौती दिन्छ कि, अर्थात् अहिलेको सरकारलाई चाहिँ यो क्रेजले घचघचाइरहेका छन् अर्थात् धम्की दिइरहेछन्?
होइन, यो अहिलेलाई एकदम रास्वपाको लागि एकदमै ठुलो अवसर हो होइन। जनताको क्रेज छ, भोलि यसलाई भोट पनि आउँछ, पक्कै पनि रास्वपाको सरकार बन्छ 84मा, मलाई जहाँसम्म लाग्छ एकदम त्यसमा म एकदम विश्वस्त छु। तर यो क्रेज जुन छ, यो क्रेज के को कारण आएको बुझ्नु पर्यो रास्वपाले पनि। यो वितृष्णाबाट आएको क्रेज हो र भोलि रास्वपामा पनि फेरि त्यो वितृष्णा आउनु भएन। त्यो वितृष्णा आउने परिस्थिति केले बन्दैछ भनेको रास्वपाले आजै सिक्नु पर्यो, आजै बुझ्नु पर्यो। र भोलिको दिनमा उसका पनि नेता कार्यकर्ताहरू चाहिँ एउटा सीमित कोठरीमा भेला भएर भागबन्डाको राजनीति गर्नेतिर होइन, वास्तविक जनताको मुद्दा के हो र जनताले के चाहेको छ र जनतालाई के दिनुपर्छ भन्ने कुरो चाहिँ रास्वपाले आजैबाट सिक्नुपर्छ। यो उसका लागि अवसर हो र यो चुनाव जितेपछि उसका लागि ठुलो चुनौती हुन्छ फेरि।
भनेपछि अन्य नेता अन्य पार्टीका जस्ता आफ्नो व्यक्ति अर्थात् आफ्नो मातहतका सीमित व्यक्तिलाई मात्र होइन कि अहिले हस्ताक्षर गर्ने सडकदेखि सदनसम्मका व्यक्तित्वहरूको भोलि ब्याज तिर्नुपर्छ रास्वपाले।
हो, रास्वपाले ब्याज दिनुपर्छ। त्यहाँ अहिले जस्तो उसले मेरो पक्षको अथवा अर्कोको पक्षको भनेर छुट्याउन पाउँदैन। भोलि उसको विरोध गर्नेलाई पनि उसले जवाफदेहिता देखाउनुपर्छ, अथवा उसको कमजोरीमा होइन, आफूले कमजोरी आज जसरी ढाकछोप गरिन्छ त्यो होइन कि कुनै कुरो कमजोरी भयो भने त्यसलाई सत्यपूर्वक चिरफार गर्न सक्ने होइन, र त्यो चाहिँ रास्वपाले देखाउनुपर्छ कि भोलि अरूभन्दा हामी फरक हौँ, हामी जवाफदेही हौँ, हामी जनतासँग जवाफदेही छौँ, हामी जनतालाई जवाफ दिन सक्ने ठाउँमा छौँ, हामी गलत गर्दैनौँ र गलत हुन दिन्नौँ भन्ने कुरामा चाहिँ प्रतिबद्ध हुनु पर्यो र भोलि पनि हुनुपर्छ रास्वपा।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
गजब।